आजको विश्वमा बढ्दो जनसङ्ख्याका लागि खाद्य सुरक्षा सुनिश्चित गर्नु एक प्रमुख चुनौती बनेको छ। यस चुनौतीलाई सम्बोधन गर्न कृषि र पशुपालन क्षेत्रमा विभिन्न आधुनिक प्रविधिहरू अपनाइएका छन्। यीमध्ये ब्रोइलर कुखुरा पालन उद्योगले मासु उत्पादनमा क्रान्तिकारी परिवर्तन ल्याएको छ। कम समयमा अधिक मासु उत्पादन गर्ने क्षमताका कारण ब्रोइलर कुखुरा विश्वभरि नै प्रोटिनको एक प्रमुख स्रोत बनेको छ, तर यसको उत्पादन प्रक्रियामा एन्टिबायोटिकको व्यापक प्रयोगले मानव स्वास्थ्यमा एक अदृश्य र गम्भीर मौन महामारी निम्त्याइरहेको छ। यो महामारी एन्टिबायोटिक प्रतिरोधको रूपमा देखा परेको छ, जसले सामान्य ब्याक्टेरियाजन्य संक्रमणको उपचारलाई समेत असाध्यै कठिन बनाइरहेको छ। अब यहाँ प्रश्न उठ्छ कि हामीले खाएको हरेक गाँसमा हामीले विष त खाइरहेका छैनौँ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्रोइलर कुखुरामा एन्टिबायोटिकको अत्यधिक प्रयोगले निम्त्याएको एन्टिबायोटिक प्रतिरोध नामक मौन महामारी र यसले हाम्रो स्वास्थ्य तथा सिङ्गो समाजमा पार्ने भयानक असरहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। एन्टिबायोटिकको खोज 20औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण वैज्ञानिक उपलब्धिहरूमध्ये एक मानिन्छ। सन् 1928मा अलेक्जेन्डर फ्लेमिङले पेनिसिलिनको खोज गरेपछि यसले चिकित्सा क्षेत्रमा क्रान्ति ल्यायो र लाखौं मानिसको ज्यान बचायो। सुरुमा मानव स्वास्थ्यका लागि मात्र प्रयोग गरिएका एन्टिबायोटिकहरू सन् 1940को दशकको अन्त्यतिरबाट पशुपालनमा पनि प्रयोग हुन थाले। अनुसन्धानले देखाएको थियो कि एन्टिबायोटिकको सानो मात्राले पशुहरूको वृद्धिमा उल्लेखनीय सुधार ल्याउँछ र उनीहरूलाई रोगबाट बचाउँछ। ब्रोइलर कुखुरा पालनमा एन्टिबायोटिकको प्रयोग मुख्यतया दुई उद्देश्यले गरिन्छ। पहिलो उद्देश्य अन्तर्गत रोगको रोकथामका लागि गरिन्छ भने दोस्रो उद्देश्यमा उपचारका लागि एन्टिबायोटिकको प्रयोग गरिन्छ। सामान्यतया ब्रोइलर कुखुरालाई प्राय उच्च घनत्वमा पालिन्छ, जहाँ एउटा सानो फर्ममा हजारौं कुखुराहरू राखिएका हुन्छन्। यस्तो वातावरणमा ब्याक्टेरियाजन्य रोगहरू छिटो फैलिने सम्भावना हुन्छ। एन्टिबायोटिकले कुखुरालाई कोलिब्यासिलोसिस, साल्मोनेलोसिस र माइक्रोप्लाज्मोसिस जस्ता सामान्य रोगहरूबाट बचाउन मद्दत गर्दछ। रोग लाग्न नदिनका लागि र रोग लागिसकेपछि उपचारका लागि दुवै अवस्थामा एन्टिबायोटिकको प्रयोग गरिन्छ। दोस्रो उद्देश्य अन्तर्गत वृद्धि प्रवर्धन हो। एन्टिबायोटिकले कुखुराको आन्द्रामा रहेका हानिकारक ब्याक्टेरियाको सङ्ख्या घटाउँछ, जसले गर्दा कुखुराले खाएको दानाको पोषक तत्त्वहरू राम्रोसँग सोस्न सक्छन्। यसले कुखुराको तौल छिटो बढाउन मद्दत गर्छ र दानाको लागत घटाउँछ। यसरी कम समयमा बढी मासु उत्पादन गर्न सकिन्छ, जसले गर्दा किसानलाई आर्थिक लाभ हुन्छ। यी दुई कारणले गर्दा ब्रोइलर कुखुराको दानामा वा पानीमा एन्टिबायोटिक मिसाएर खुवाउने प्रचलन विश्वव्यापी रूपमा व्यापक बनेको छ। विशेष गरी कम विकसित देशहरूमा यसको प्रयोगमा नियमनको कमीले गर्दा यो समस्या झन जटिल बन्दै गएको छ। एन्टिबायोटिक प्रतिरोध एक विश्वव्यापी चुनौती। मेडिकल भाषामा दुई शब्द उस्तै उस्तै सुनिन्छ, एउटा हो एन्टिबायोटिक रेसिस्टेन्स र अर्को हो एन्टिमाइक्रोबियल रेसिस्टेन्स। एन्टिबायोटिक प्रतिरोध यो तब हुन्छ जब ब्याक्टेरियाले एन्टिबायोटिक औषधिको प्रभावलाई प्रतिरोध गर्ने क्षमता विकास गर्दछन्। यसको अर्थ जुन एन्टिबायोटिकले पहिले ब्याक्टेरियालाई मार्न र तिनीहरूको वृद्धिलाई रोक्न सक्थ्यो, अब त्यसले काम गर्दैन। भनाइको मतलब ब्याक्टेरियाले प्रतिरोध क्षमता बढाउनु हो। यसैगरी एन्टिमाइक्रोबियल रेसिस्टेन्स यो एन्टिबायोटिक प्रतिरोधको फराकिलो अवधारणा हो। यसले ब्याक्टेरिया मात्र नभई भाइरस, फङ्गी र परजीवी जस्ता सबै प्रकारका सूक्ष्मजीवीहरूले आफूलाई मार्न वा वृद्धि रोक्न प्रयोग गरिने औषधिहरूको प्रभावलाई प्रतिरोध गर्ने क्षमता विकास गर्नुलाई जनाउँछ। भनाइको मतलब ब्याक्टेरियाका साथसाथै भाइरस, फङ्गी र परजीवी सबैको प्रतिरोध क्षमता वृद्धि हुनु हो। यो एन्टिबायोटिक प्रतिरोध तुलनामा व्यापक अवधारणा हो। त्यसैले तपाईले यो भिडियो हेर्दै गर्दा यी दुई शब्दहरू सम्झिरहनुहोला, जुन यो भिडियोमा बारम्बार प्रयोग भइरहनेछन्। एन्टिबायोटिकको बारम्बार र अनावश्यक प्रयोगले ब्याक्टेरियामा एन्टिबायोटिक प्रतिरोध विकास हुन्छ। यो एक प्राकृतिक प्रक्रिया हो, तर एन्टिबायोटिकको अत्यधिक प्रयोगले यसलाई तीव्र गतिमा बढाएको छ। जब ब्याक्टेरिया एन्टिबायोटिकको सम्पर्कमा आउँछ, कमजोर ब्याक्टेरिया मर्छन्, तर केही प्रतिरोधी ब्याक्टेरियाहरू भने बाँच्न सफल हुन्छन्। तर यसरी जो बाँच्न सफल हुन्छन् तिनीहरूबाट जन्मिएका नयाँ ब्याक्टेरियाहरूमा पनि त्यस्तो प्रतिरोध क्षमता वंशाणुगत रहने हुँदा अब ती नयाँ ब्याक्टेरियामा अझ शक्तिशाली प्रतिरोधी स्ट्रेनहरू उत्पन्न हुन्छन्। पशुपालनमा प्रयोग गरिएका एन्टिबायोटिकका अवशेषहरू र प्रतिरोधी ब्याक्टेरियाहरू विभिन्न माध्यमबाट मानव शरीरमा प्रवेश गर्न सक्छन्।
अब यहाँ हामीले एन्टिबायोटिकका अवशेषहरू र प्रतिरोधी ब्याक्टेरियाहरूको बारेमा थोरै बुझ्नुपर्ने हुन्छ। एन्टिबायोटिकका अवशेषहरू भन्नाले यदि कुखुरालाई एन्टिबायोटिक खुवाएपछि निश्चित समय नबितिकन काटियो भने ती एन्टिबायोटिक रसायनका अवशेषहरू कुखुराको मासुमा रहन सक्छन्। जब मानिसले त्यस्तो मासु उपभोग गर्छ, ती रसायनहरू मानव शरीरमा प्रवेश गर्छन्। यसले एलर्जी, पाचन समस्या वा अन्य दीर्घकालीन स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। यसैगरी अर्को सबैभन्दा ठूलो र गम्भीर चिन्ताको विषय हो एन्टिबायोटिक प्रतिरोधी ब्याक्टेरियाको स्थानान्तरण। जब कुखुरालाई बारम्बार एन्टिबायोटिक खुवाइन्छ तब तिनीहरूको शरीरमा विशेष गरी आन्द्रामा रहेका ब्याक्टेरियाहरूले ती एन्टिबायोटिक विरुद्ध लड्ने क्षमता अर्थात् प्रतिरोध क्षमताको विकास गर्दछन्। यी प्रतिरोधी ब्याक्टेरियाहरू कुखुराको मासु मार्फत यदि मासु राम्ररी नपकाइएको वा ह्यान्डलिङमा त्रुटि भएमा वा कुखुराको मल र फार्मको वातावरणबाट सिधा मानवमा सर्न सक्छन्। जब यी प्रतिरोधी ब्याक्टेरियाहरू मानव शरीरमा प्रवेश गर्छन् र संक्रमण निम्त्याउँछन् तब सामान्यतया प्रयोग गरिने एन्टिबायोटिक औषधिहरूले ती ब्याक्टेरियामाथि काम गर्दैनन्। यसको अर्थ पहिले सजिलै निको हुने सामान्य संक्रमणहरू पनि उपचार गर्न असाध्यै गाह्रो वा असम्भव बन्न सक्छन्। यसका लागि अझ शक्तिशाली, महँगा र धेरै साइड इफेक्ट भएका एन्टिबायोटिकको आवश्यकता पर्दछ, तर कतिपय अवस्थामा अन्तिम विकल्पको रूपमा प्रयोग गरिने त्यस्ता एन्टिबायोटिकले पनि काम नगर्न सक्छ। मानव स्वास्थ्यमा एन्टिबायोटिक प्रतिरोधका गम्भीर असरहरू। एन्टिबायोटिक प्रतिरोधले मानव स्वास्थ्यमा बहुआयामिक र गम्भीर असरहरू पार्छ, जसलाई मौन महामारी भनिन्छ, किनभने यसको असर तत्काल देखिँदैन तर दीर्घकालमा भयावह हुन्छ। सामान्य ब्याक्टेरियाजन्य संक्रमण जस्तै पिसाबको संक्रमण, निमोनिया, क्षयरोग, साल्मोनेलोसिस र छालाको संक्रमणको उपचारमा पनि हाल उपलब्ध एन्टिबायोटिकहरू अप्रभावी हुन सक्छन्। यसले बिरामीको अस्पताल बसाई लम्ब्याउँछ, उपचार खर्च बढाउँछ र कतिपय अवस्थामा बिरामीको मृत्यु समेत हुन सक्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वव्यापी रूपमा एन्टिमाइक्रोबियल रेसिस्टेन्सको अवस्था चिन्ताजनक छ। एन्टिमाइक्रोबियल रेसिस्टेन्सका कारण सन् 2019मा विश्वभरि 12,70,000 मानिसको मृत्यु भएको थियो भने सन् 2021मा एन्टिमाइक्रोबियल रेसिस्टेन्सका कारण 49,05,000 मानिसको मृत्यु भएको थियो, जसमध्ये 11,40,000 मृत्यु प्रत्यक्ष रूपमा एएमआरसँग सम्बन्धित थिए। नेपालमा पनि एएमआरको खतरा स्पष्ट देखिन्छ। सन् 2019मा एएमआरबाट प्रत्यक्ष रूपमा 6,400 मानिसको मृत्यु भएको थियो भने अन्य 23,200को मृत्युमा पनि यसको कुनै न कुनै कारण रहेको थियो। वास्तवमा एन्टिमाइक्रोबियल रेसिस्टेन्सकै कारण जटिल चिकित्सा प्रक्रियाहरूमा पनि जोखिम बढाएको छ। क्यान्सरको केमोथेरापी, अङ्ग प्रत्यारोपण, डायलाइसिस र ठूला शल्यक्रियाहरू जस्ता प्रक्रियाहरूमा संक्रमणको जोखिम धेरै हुन्छ। यदि प्रतिरोधी ब्याक्टेरियाको संक्रमण भयो भने यी जीवन बचाउने उपायहरू पनि असाध्यै जोखिमपूर्ण बन्न सक्छन् र बिरामीको ज्यान जान सक्छ। एन्टिबायोटिकको प्रतिरोधको दर बढ्दै जाँदा नयाँ एन्टिबायोटिकको विकास निकै सुस्त गतिमा भइरहेको छ। औषधि कम्पनीहरूले नयाँ एन्टिबायोटिकको विकासमा कम लगानी गरिरहेका छन्, किनभने यसको बजार सानो हुन्छ र विकास लागत उच्च हुन्छ। यसले गर्दा भविष्यमा हामीसँग ब्याक्टेरियाको संक्रमणसँग लड्न सक्ने औषधिको अभाव हुने खतरा बढेको छ, जसलाई एन्टिबायोटिक पश्चातको युग भनिन्छ। पशुजन्य उत्पादनहरूमा एन्टिबायोटिकको अवशेषले सिधै मानिसको शरीरमा प्रवेश गर्दा एलर्जी, पाचन समस्या वा अन्य स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। यसले खाद्य सुरक्षा र गुणस्तरमा पनि प्रश्न चिन्ह खडा गर्छ। बालबालिकाहरूको रोग प्रतिरोधात्मक क्षमता पूर्ण रूपमा विकसित नभएको र वृद्ध वृद्धाहरूको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकोले उनीहरूमा एन्टिबायोटिक प्रतिरोधी संक्रमणको जोखिम अझ बढी हुन्छ। अन्ततः एन्टिबायोटिक प्रतिरोधले स्वास्थ्य प्रणालीमा ठूलो आर्थिक भार पार्छ। लामो अस्पताल बसाई, महँगा उपचार, नयाँ औषधिको विकासमा लगानी र उत्पादकत्वमा कमीले राष्ट्रिय अर्थतन्त्रमा नकारात्मक असर पार्छ। नेपालको सन्दर्भमा एन्टिबायोटिकको प्रयोग र चुनौतीहरू। नेपालमा ब्रोइलर कुखुरा पालन उद्योग विगत 2 दशकमा तीव्र रूपमा विस्तार भइरहेको छ। सहरीकरण र बढ्दो आयस्तरसँगै कुखुराको मासुको माग ह्वात्तै बढेको छ। यस मागलाई पूरा गर्नका लागि किसानहरूले छोटो समयमा धेरै कुखुरा उत्पादन गर्न एन्टिबायोटिकको प्रयोगलाई वृद्धि गरेका छन् भने एन्टिबायोटिकको अत्यधिक प्रयोगले एन्टिमाइक्रोबियल रेसिस्टेन्समा एएमआरको जोखिम झनै बढाएको छ। काठमाडौँ उपत्यकाका ठूला कुखुरा फार्महरूमा गरिएको एक अध्ययनले फार्महरूमा एन्टिबायोटिकको अत्यधिक प्रयोग हुने गरेको देखाएको छ।
नेपालमा एन्टिबायोटिकको प्रयोग सम्बन्धी नियमन र निगरानी अपेक्षाकृत कमजोर छ, जसले गर्दा धेरै चुनौतीहरू सिर्जना भएका छन्। एन्टिबायोटिकको बिक्री र प्रयोगमा पर्याप्त नियमन छैन। पशु चिकित्सकको सिफारिस बिना नै एन्टिबायोटिकहरू सजिलै उपलब्ध हुन्छन् र किसानहरूले आफ्नो इच्छा अनुसार प्रयोग गर्छन्। धेरै किसानहरूलाई एन्टिबायोटिकको सही प्रयोग, यसको मात्रा र यसले पार्ने दीर्घकालीन असरबारे पर्याप्त जानकारी हुँदैन, जसले जनचेतनाको कमीलाई दर्शाउँछ। पशुजन्य उत्पादनहरूमा एन्टिबायोटिकको अवशेष वा प्रतिरोधी ब्याक्टेरियाको उपस्थिति परीक्षण गर्ने प्रयोगशालाहरूको सङ्ख्या कम छ र भएकाहरू पनि पर्याप्त सुसज्जित छैनन्, जसले परीक्षण प्रयोगशालाहरूको अभावलाई उजागर गर्छ। भारतसँगको खुल्ला सिमानाका कारण अवैध रूपमा एन्टिबायोटिक र पशुजन्य उत्पादनहरू नेपाल भित्रिन सक्छन्, जसलाई नियमन गर्न कठिन हुन्छ। अन्तमा एन्टिबायोटिक प्रतिरोध मानव, पशु र वातावरणको अन्तर्सम्बन्धित समस्या हो, तर नेपालमा यसलाई सम्बोधन गर्न एक स्वास्थ्य अवधारणामा आधारित एकीकृत दृष्टिकोणको कमी छ। यी चुनौतीहरूका कारण नेपालमा एन्टिबायोटिक प्रतिरोधको समस्या झन जटिल बन्दै गएको छ, जसले भविष्यमा सार्वजनिक स्वास्थ्यमा ठूलो सङ्कट निम्त्याउन सक्छ। भविष्यको परिदृश्य। यदि एन्टिबायोटिक प्रतिरोधलाई समयमै नियन्त्रण गरिएन भने भविष्यमा भयावह परिणामहरू भोग्नुपर्ने हुन सक्छ। कल्पना गर्नुहोस्, एउटा यस्तो समय जहाँ सामान्य घाउ वा सानो सङ्क्रमण पनि प्राणघातक बन्नेछ। अस्पतालहरू असाध्यै प्रतिरोधी ब्याक्टेरियाले भरिनेछन्, जहाँ बिरामीहरूलाई बचाउन कुनै औषधि उपलब्ध हुनेछैन। डाक्टरहरूले लाचार भएर बिरामीको कष्ट हेर्नुपर्नेछ, किनकि उनीहरूसँग उपचारका लागि कुनै विकल्प बाँकी रहने छैन। शल्यक्रिया, अङ्ग प्रत्यारोपण र क्यान्सरको उपचार जस्ता जीवन बचाउने प्रक्रियाहरू असम्भव बन्नेछन्, किनकि सङ्क्रमणको जोखिम यति उच्च हुनेछ कि कुनै पनि बिरामीहरूले यस्ता प्रक्रियाहरू गराउने आँट गर्ने छैनन्। यो केवल एउटा स्वास्थ्य सङ्कट मात्र हुने छैन, बरु यसले सामाजिक र आर्थिक संरचनालाई नै ध्वस्त पार्नेछ। मानिसहरू सामान्य रोगको डरले घरभित्रै बस्न बाध्य हुनेछन्, जसले गर्दा अर्थतन्त्र ठप्प हुनेछ। यात्रामा प्रतिबन्ध लाग्नेछन् र विश्वव्यापी व्यापारमा गम्भीर असर पर्नेछ। मृत्युको डर र अनिश्चितताले समाजमा भय र त्रासको वातावरण सिर्जना गर्नेछ। नयाँ एन्टिबायोटिकको विकास नहुँदा हामीले मानव सभ्यताको सबैभन्दा ठूलो चिकित्सा उपलब्धिको फाइदा गुमाउनेछौँ। यो एन्टिबायोटिक पश्चातको युग एक भयानक सपना जस्तो हुनेछ, जहाँ हामीले ब्याक्टेरिया विरुद्धको युद्ध हारेका हुनेछौँ र मानव जीवनको आधारभूत सुरक्षा नै खतरामा पर्नेछ। यसले विश्वव्यापी स्वास्थ्य सङ्कट निम्त्याउनुका साथै आर्थिक र सामाजिक क्षेत्रमा पनि गहिरो नकारात्मक असर पार्नेछ। त्यसैले एन्टिबायोटिक प्रतिरोधको समस्यालाई तत्काल सम्बोधन गर्नु नितान्त आवश्यक छ। हामीले आजसम्म चर्चा गरिएका तथ्य र विश्लेषणहरूबाट प्रष्ट हुन्छ कि ब्रोइलर कुखुरामा एन्टिबायोटिकको अविवेकी र अत्यधिक प्रयोगले निम्त्याएको एन्टिबायोटिक प्रतिरोध एउटा मौन महामारी हो, जसले हाम्रो सार्वजनिक स्वास्थ्य प्रणालीलाई गम्भीर चुनौती दिइरहेको छ। यो केवल पशुपालन उद्योगको प्राविधिक समस्या मात्र नभई मानव स्वास्थ्य, खाद्य सुरक्षा र राष्ट्रिय अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको एक भयावह यथार्थ हो। सामान्य ब्याक्टेरियाजन्य सङ्क्रमणहरू पनि असाध्यै बन्दै गएको र भविष्यमा सामान्य चोट वा शल्यक्रिया पनि प्राणघातक बन्न सक्ने अवस्था एन्टिबायोटिक पश्चातको युगको डरलाग्दो चित्र हो। यो अवस्थाले मानवतामाथि एउटा गम्भीर सङ्कट निम्त्याउँदैछ, जहाँ हामीले चिकित्सा क्षेत्रको सबैभन्दा ठूलो उपलब्धि गुमाउनेछौँ र सामान्य जीवनयापन समेत चुनौतीपूर्ण बन्नेछ। तर यो मौन महामारीबाट मुक्ति पाउन असम्भव छैन। यसका लागि सरकार, किसान, उपभोक्ता, वैज्ञानिक र अन्तर्राष्ट्रिय समुदाय सबैको संयुक्त, समन्वयपूर्ण र तत्काल प्रयास अपरिहार्य छ। एन्टिबायोटिकको बिक्री र प्रयोगमा कडा नियमन, किसानहरूलाई जैविक सुरक्षा र वैकल्पिक विधिबारे तालिम, नयाँ औषधिहरूको अनुसन्धान र विकासमा लगानी तथा उपभोक्ताहरूमा सचेतना अभिवृद्धि यसका प्रमुख आधारस्तम्भ हुन्। हामीले आफ्नो प्लेटमा आइपुग्ने मासुको स्रोतबारे सचेत हुनुपर्छ र दिगो तथा स्वस्थ पशुपालन अभ्यासलाई प्रोत्साहन दिनुपर्छ। यो सामूहिक जिम्मेवारी हो। यदि हामीले समयमै गम्भीरताका साथ कदम चालेनौँ भने यो मौन महामारीले हामीलाई एउटा यस्तो अन्धकारमय भविष्यतर्फ धकेल्नेछ, जहाँ हाम्रा सन्ततिले हरेक रोगसँग लड्न सङ्घर्ष गर्नुपर्नेछ। त्यसैले अब मौन रहने होइन, बरु मौन महामारीसँग लड्ने समय आएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।